यो आकाशवाणी हो। समाचार दिपेन्द्र प्रधानबाट सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मन की बात कार्यक्रममा राष्ट्रको अमूल्य सम्पदाको संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। नवनियुक्त रक्षा प्रमुख CDS Lieutenant General NS Raja सुब्रमणिले सशस्त्र बलहरू राष्ट्रको सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। एडमिरल कृष्ण स्वामीनाथनले आज 27औं नौसेना प्रमुखको रूपमा कार्यभार ग्रहण गर्नुभएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका इरानसित परमाणु सम्झौतामा पुग्न नजिक पुगेको बताउनु भएको छ। सिंगापुर ओपन ब्याडमिन्टन च्याम्पियनशीपको युगलको फाइनलमा आज सात्विक साईराज रङ्कीरेड्डी र चिराग शेट्टीको भारतीय जोडीले इन्डोनेसियाका जोडीसित प्रतिस्पर्धा गर्नेछन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले देशवासीहरूलाई हालको भीषण गर्मीमा अत्यधिक सावधानी अपनाउन र सरकारी निर्देशनहरू पालन गर्न आग्रह गर्नुभएको छ। आकाशवाणीमा प्रसारित आफ्नो मन की बात कार्यक्रममा उहाँले मानिसहरूलाई घरबाट बाहिर निस्कनु अघि पर्याप्त पानी पिउन र घामबाट बाँच्ने उपायहरू अपनाउने सल्लाह दिनुभएको छ। प्रधानमन्त्रीले गर्मीबाट राहत पाउन लस्सी तथा शरबतहरू पिउने सल्लाह दिनुभएको छ। उहाँले यी पेय पदार्थहरूले एक भारत श्रेष्ठ भारतको भावनालाई प्रतिबिम्बित गर्न साथै पुस्ताहरूको अनुभव समावेश गर्दछ भनी बताउनुभयो।
हमारे यहाँ गर्मी से लड़ने का तरीका भारत के अलग अलग क्षेत्रों की परंपरा का हिस्सा है और इसमें एक भारत श्रेष्ठ भारत की भावना की झलक भी मिलती है। और एक बात जरूर ध्यान रखिएगा, इनमें से ज्यादातर चीजें हमारी अपनी रसोई से निकली हैं। आप भी गर्मी के दौरान देसी पेयजलों का खूब आनंद लीजिए।
प्रधानमन्त्रीले काशीको लंगडा, महाराष्ट्रको अल्फन्सो, गुजरातको केसर र पश्चिम बंगालको हिमसागरको बारेमा चर्चा गर्नुहुँदै हरेक क्षेत्रको आँपको स्वाद र सुगन्ध अद्वितीय हुने बताउनुभयो। श्री मोदीले आँपले विश्व बजारमा सफलतापूर्वक प्रवेश गरेको र देशको कृषि अर्थव्यवस्थाको लागि यसको ठूलो महत्व रहेको बताउनुभयो।
महाराष्ट्र और कोंकण का हापुस, अल्फांसो, गुजरात का केसर, यह तो आमरस की जान है। उत्तर प्रदेश का दशहरी और मेरी काशी का लंगड़ा, बिहार का जर्दालू, चौसा, मालदा, हर नाम के साथ लोगों की यादें जुड़ी हुई हैं। दक्षिण भारत जाइए तो बंगनपल्ली, तोतापुरी, नीलम, मलगोवा, बंगाल का हिमसागर, उड़ीसा और आंध्र प्रदेश का सुवर्ण रेखा, यानी जगह बदलती है, आम का रूप रंग और उसका स्वाद भी बदल जाता है। और साथियों, आम की ये यात्रा अब गांव से ग्लोबल मार्केट तक भी पहुंच रही है।
प्रधानमन्त्री मोदीले नेदरल्याण्ड्सको आफ्नो हालैको भ्रमणलाई उल्लेख गर्नुहुँदै डच सरकारले चोलकालीन ताम्रपट्टिकाहरू भारतलाई फिर्ता गरेको बताउनुभयो। यस विकासले विश्वभरिका तामिल समुदायमा ठूलो उत्साह उत्पन्न भएको उहाँले बताउनुभयो। उहाँले यी ताम्रपट्टिकाहरूले चोल साम्राज्यको समुद्री पराक्रम र दक्षिण पूर्वी एसियाली राष्ट्रहरूसितको यसको ऐतिहासिक सम्बन्धको प्रमाणको रूपमा काम गर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले राष्ट्रको अमूल्य सम्पदाको संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको पुष्टि गर्नुभयो। उहाँले ज्ञान भारतम अभियान अन्तर्गत छत्तीसगढ़को मल्हारमा तीन दुर्लभ ताम्रपट्टिकाहरू फेला परेको बताउनुभयो। प्रधानमन्त्रीले झारखण्डको राजधानी राँचीमा आयोजित राष्ट्रिय वरिष्ठ एथलेटिक्स महासंघ प्रतियोगिताको बारेमा बोल्नुहुँदै यस कार्यक्रममा लगभग 800 खेलाड़ीले भाग लिएको बताउनुभयो। श्री मोदीले गुरिन्दर वीर सिंह, विशाल टीके, तेजस्विन शंकर, देव मीना र कुलदीप कुमारलाई चार राष्ट्रिय रेकर्ड तोडेकोमा बधाई दिनुभयो। उहाँले 100 मिटर स्प्रिन्टमा नयाँ कीर्तिमान कायम गर्ने गुरविन्दर वीर सिंह र अनिमेश कुजुरसित पनि बात गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, खगोल विज्ञानले देशको हरेक पुस्तामा जिज्ञासा जगाएको छ। उहाँले उल्लेख गरे कि खगोल विज्ञानको क्षेत्र देशभरि द्रुत गतिमा लोकप्रिय हुँदै गइरहेको छ। श्री मोदीले युवाहरूलाई खगोल विज्ञान क्लबहरूमा सामेल हुन र विदाको समयमा तारामण्डलहरूको भ्रमण गर्ने आग्रह पनि गर्नुभयो।
राजकोट के बिग बैंग एस्ट्रोनॉमी क्लब ने गिर के जंगलों से लेकर कच्छ के रण तक अनेक एस्ट्रोनॉमी इवेंट्स आयोजित किए। ज्योतिर्विद्या परिसंस्था भी एस्ट्रोनॉमी के सबसे पुराने संस्थानों में से एक है।
यहाँ ऑब्जर्वेशनल फैसिलिटीज के साथ साथ बुक्स, लाइब्रेरी और टेलीस्कोप लाइब्रेरी की सुविधा भी है। मैं आईसेक का भी जिक्र करना चाहूंगा। यह एक student led nation wide network है जो एस्ट्रोनॉमी और एस्ट्रोफिजिक्स क्लब को आपस में जोड़ता है। साथियों, अपनी हॉबी के लिए समय निकालना और लगातार कुछ नया सीखते रहना बहुत जरूरी है।
प्रधानमन्त्रीले उत्तर प्रदेशमा नहरबाट गंगा डल्फिन उद्धार गरिएको भिडियोको पनि उल्लेख गर्नुभयो। उहाँले यस उद्धार कार्यमा नमामि गंगे अभियान अन्तर्गत स्थापित भारतको पहिलो गंगा डल्फिन उद्धार एम्बुलेन्सले निर्वाह गरेको निर्णायक भूमिकालाई प्रकाश पार्नुभयो। श्री मोदीले भन्नुभयो, गंगा डल्फिनको संरक्षणले नदीको जैविक विविधता र यसको अमूल्य प्राकृतिक सम्पदाको संरक्षणमा महत्वपूर्ण योगदान पुर्याउँछ। प्रधानमन्त्रीले केरलमा निशुल्क स्विमिङ क्लब चलाउने अलुवाका साजी वालासेरिलको प्रयासको पनि प्रशंसा गर्नुभयो। प्रधानमन्त्रीले उत्तर प्रदेशको बस्तीका आकाश गुप्ताको पनि उल्लेख गर्नुभयो, जसले आफ्ना साथीहरूसित मिलेर गाउँको मनोरमा नदी सफा गर्नु भएको थियो। श्री मोदीले गोवाका एक सेवानिवृत्त शिक्षक बालकृष्ण अय्याको कथा पनि साझा गर्नुभयो, जसले मड्डी टोलप क्षेत्रमा पानीको संकट समाधान गर्न काम गर्न थालेका छन्। प्रधानमन्त्रीले तमिलनाडुको नागरकोयलमा 15वटा विद्यालय सञ्चालन गर्ने शिक्षिका गिरिजा अम्माको प्रशंसा गर्नुभयो, जसले मन की बातबाट प्रेरित भएर देशका सिपाहीहरूको लागि योगदान गर्ने संकल्प गर्नुभयो। गिरिजा अम्माले आफ्ना विद्यार्थीहरूलाई बहादुर सिपाहीहरूको लागि दैनिक 1 रुपियाँ दान गर्न अपील गर्नुभयो र त्यसपछि लगभग 40 लाख रुपियाँ जम्मा भएको रकम प्रधानमन्त्रीलाई हस्तान्तरण गर्नुभयो। श्री मोदीले चेन्नईको पहिलो हिन्दू विद्यालयको बारेमा उल्लेख गर्नुभयो। यस विद्यालयले गत वर्ष आफ्नो 50औं वार्षिक उत्सव मनाएको थियो। उहाँले भन्नुभयो, यस विद्यालय सञ्जालले देशको शैक्षिक र सांस्कृतिक सम्पदाको प्रवर्धनमा प्रशंसनीय भूमिका निर्वाह गरेको छ।
साथियों, गिरिजा अम्मा जी करीब 15 स्कूल चलाती हैं। इनमें चेन्नई का जयगोपाल गरोडिया हिंदू विद्यालय बहुत प्रमुख है। उन देशभक्ति की भावना हर भारतवासी को प्रेरित करने वाली है। उन्होंने मन की बात से प्रेरणा लेकर देश के अनेक सैनिकों के लिए योगदान का संकल्प लिया। पिछले वर्ष ही चेन्नई के पहले हिंदू विद्यालय ने अपने 50 वर्ष पूरे किए हैं। देश की शिक्षा और सांस्कृतिक गौरव को आगे बढ़ाने में स्कूल नेटवर्क की भूमिका बहुत प्रशंसनीय है।
श्री मोदीले नागरिकहरूलाई आफ्नो समुदायमा समाजको भलाइको लागि निरन्तर काम गर्नेहरूलाई पहिचान गर्न र आफै पनि असल काममा सक्रिय रूपमा संलग्न हुने अपील पनि गर्नुभएको छ। नवनियुक्त रक्षा प्रमुख CDS lieutenant general NS राजा सुब्रमणिले नवप्रवर्तन समावेश गरिएकोले सैन्य क्षमताको विकासलाई तीव्र बनाएको बताउनु भएको छ। उहाँले सशस्त्र बल, उद्योग, शिक्षा, स्टार्टअप र अनुसन्धान पारिस्थितिक प्रणाली बीचको तालमेलले आधुनिकीकरणलाई गति दिने बताउनुभयो। जनरल सुब्रमणिले भन्नुभयो कि सशस्त्र बलहरूले सञ्चालनलाई सफल निष्कर्षमा पुर्याउन निरन्तर आफ्नो व्यावसायिक क्षमता र दक्षता प्रदर्शन गरेका छन् र राष्ट्रको सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्न प्रतिबद्ध छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
आजकल भारत के गांव-गांव में छतों का बदल गया है। जहां पहले छतों पर सिर्फ पापड़ और कपड़े सूखते थे, वहां पर अब बिजली बिल जीरो हो रहे हैं। गांव-गांव में लोग सोलर पैनल लगवा रहे हैं। आप भी लगवा लीजिए। 78,000 की सब्सिडी दे रही है भारत सरकार। 30 लाख से अधिक परिवार तो इसका लाभ उठा चुके हैं। पीएम सूर्य घर मुफ्त बिजली योजना से जुड़ने के लिए रजिस्टर करें pmsuryaghar.gov.in पर।
हर घर सूर्य घर। अब रहल समाचार। एडमिरल कृष्ण स्वामीनाथनले आज 27औं नौसेना प्रमुखको रूपमा कार्यभार ग्रहण गर्नुभएको छ। उहाँले एडमिरल दिनेश के त्रिपाठीको स्थान लिनुभएको छ। एडमिरल स्वामीनाथनले चुनौतीपूर्ण, जटिल र अनिश्चित वातावरणलाई ध्यानमा राख्दै नौसेना सक्रिय रूपमा तैनात रहेको बताउनुभयो। उहाँले भन्नुभयो, नौसेनाको आधुनिकीकरण भइरहेको छ र यसमा अत्याधुनिक लडाई क्षमताहरू ल्याइनेछ। यस अवसरमा निवर्तमान नौसेना प्रमुख एडमिरल दिनेश के त्रिपाठीले राष्ट्रको नौसेना नेतृत्व गर्नु आफ्नो लागि सम्मानको कुरा रहेको बताउनुभयो। उहाँले पश्चिम एसियाको विद्यमान परिस्थिति बीचमा भारतीय नौसेनाको प्रतिबद्धता र व्यावसायिकता अटल रहेको उल्लेख पनि गर्नुभयो।
केन्द्रीय नवीन तथा नवीकरणीय ऊर्जा मन्त्री प्रहलाद जोशीले यस महिनाको 29 तारिक देशभरिका 15,000 घरहरूमा सौर्य प्यानल जडान गरिएको घोषणा गर्नुभएको छ। यो पीएम सूर्य घर निशुल्क बिजुली योजना अन्तर्गत एकै दिनमा सबैभन्दा धेरै सौर्य प्यानल जडान गरिएको रेकर्ड हो। महाराष्ट्रमा सबैभन्दा धेरै प्यानल जडान गरिएको थियो, जसले गर्दा यो गुजरातपछि देशको दोस्रो राज्य बनेको छ, जहाँ 6 लाख भन्दा बढी घरमा सौर्य प्यानल जडान गरिएको छ। रक्षा सचिव राजेश कुमार सिंहले आज सिंगापुरमा आईआईएसएस सांग्रिला डायलगको क्रममा न्यूजील्याण्डका रक्षा मन्त्री क्रिस पेंक तथा सिंगापुरका रक्षा मन्त्री चानचुङसित भेट गर्नुभयो। रक्षा मन्त्रालयले यी भेटवार्ताहरू मुख्यतः द्विपक्षीय रक्षा सम्बन्धलाई सुदृढ पार्ने, समुद्री सहयोग बढाउने, सूचना आदान प्रदानका लागि संयन्त्रहरू सुधार गर्ने र सुरक्षित, स्थिर र समावेशी हिन्द प्रशान्त क्षेत्रको लागि साझा प्रतिबद्धता दोहोर्याउने कुरामा केन्द्रित रहेको बताउनु भएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका इरानसित परमाणु सम्झौतामा पुग्ने नजिक पुगेको बताउनु भएको छ। यद्यपि उहाँले वार्ता असफल भएमा सैन्य कार्यवाहीको विकल्प खुला रहेको चेतावनी पनि दिनुभयो। एउटा निजी न्यूज च्यानलसित कुराकानी गर्दै श्री ट्रम्पले इरानलाई कहिल्यै पनि परमाणु हतियार विकास गर्न अनुमति नदिने दावी गर्नुभयो। उहाँले इरानले यो शर्तमा सहमति जनाएको दावी गर्नुभयो। श्री ट्रम्पले अमेरिकाको सैन्य कार्यवाहीको कारण इरानको स्थिति कमजोर भएको बताउनुभयो। उहाँले सम्झौताको निष्कर्षमा पुगेपछि हर्मुज जलडमरू तुरन्तै खोलिने दावी पनि गर्नुभयो। पश्चिम बंगालका राज्यपाल आरएन रविले भारत बंगलादेशको खुला सीमा राष्ट्रिय सुरक्षाका लागि जोखिमपूर्ण रहेको बताउनुभयो। उहाँले पूर्वोत्तरलाई देशको शेष भागसित जोड्ने चिकन नेकलाई सशक्त बनाउनमाथि बल दिनुभयो। श्री रवि आज सिलगढीमा पत्रकारहरूका लागि आयोजित नारद सम्मान समारोहमा भाग लिनका लागि बागडोगरा पुग्नु भएको थियो। उहाँले पर्याप्त बार नलगाएको कारण भारत बंगलादेश सीमाको एक संवेदनशील भाग असुरक्षित बनिरहेको बताउनुभयो। श्री रविले भन्नुभयो, क्षेत्रमा जनसांख्यिकी परिवर्तनको कारण चिकन नेक गलियारा पनि असुरक्षित बनेको छ। राज्यपालले भन्नुभयो, पश्चिम बंगालमा भारत बंगलादेश सीमाको लगभग 300 किलोमिटर भागमा बार लगाउन सकिएको छैन। पश्चिम बंगालको दक्षिण 24 परगना जिल्लाको सोनारपुरमा तृणमूल कंग्रेसका सांसद अभिषेक ब्यानर्जीमाथि भएको आक्रमणको सम्बन्धमा पुलिसले 6 जना मानिसलाई पक्राउ गरेको छ। रिपोर्ट अनुसार पक्राउ परेका पूर्व तृणमूल विधायक लभली मैत्रका नजिकका सहयोगी हुन्। उनीहरूलाई आज बारैपुर अदालतमा पेश गरिनेछ। विश्व स्वास्थ्य संगठनको महानिदेशक टेड्रोस अधानोम गेब्रियससले कांगो लोकतान्त्रिक गणराज्य र युगाण्डामा इबोलाको प्रकोपको कारण यात्रा प्रतिबन्ध लगाउने तथा सीमा सिल गर्ने देशहरूसित आफ्नो निर्णयलाई पुनर्विचार गर्ने आग्रह गर्नुभएको छ।
विश्व स्वास्थ्य संगठन के महानिदेशक टेड्रोस अधनोम का मत है कि इस तरह के कदमों से प्रभावित क्षेत्रों में राहत और बचाव कार्यों में रुकावट आ सकती है। पूर्वी कांगो के बुनिया में उन्होंने स्पष्ट किया कि इस तरह के प्रतिबंध बीमारी के नियंत्रण को और अधिक चुनौतीपूर्ण बना सकते हैं। उन्होंने कहा कि ऐसे कदम पारदर्शिता और आपसी विश्वास को भी कमजोर करते हैं। कांगो में स्वास्थ्य अधिकारियों ने इबोला के 900 से अधिक संदिग्ध मामलों और 220 से अधिक संदिग्ध मौतों की जानकारी दी है। दूसरी ओर पड़ोसी देश युगांडा की राजधानी कंपाला में नए संक्रमण सहित कुल 900 मामलों की पुष्टि हुई है। अधिकारियों के अनुसार ये प्रकोप इबोला के बुंडीबुग्यो स्ट्रेन से संबंधित है। इसके लिए फिलहाल कोई स्वीकृत टीका और विशेष उपचार उपलब्ध नहीं है। विश्व दर्पण के लिए समाचार कक्ष से मैं मुकेश कुमार बल।
सिंगापुर ओपन ब्याडमिन्टन च्याम्पियनशीपको पुरूष युगलको फाइनलमा आज सात्विक साईराज रंकरेड्डी र चिराग शेट्टीको भारतीय जोडीले इन्डोनेसियाका मोहम्मद सोहिबुल फिक्री र फजर अल्फियानसित प्रतिस्पर्धा गर्नेछन्। मई 2024मा थाइल्याण्ड ओपन पछि भारतीय जोडीले उपाधि जितेको छैन। भारतीय जोडीले सेमी फाइनलमा दक्षिण कोरियाका सियो सेङ जे र किम वोन होलाई पराजित गरेको थियो। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मन की बात कार्यक्रममा राष्ट्रको अमूल्य सम्पदाको संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ।
नवनियुक्त रक्षा प्रमुख CDS lieutenant general NS राजा सुब्रमणिले सशस्त्र बलहरू राष्ट्रको सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। एडमिरल कृष्ण स्वामीनाथनले आज 27औं नौसेना प्रमुखको रूपमा कार्यभार ग्रहण गर्नुभएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी पुनः 3 बजेर 15 मिनटमा उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।